तयार गरेको छैन, राम्रो हुँदैन, राम्रोसँग दाजुभाइ। 오케이, 네. 오케이, फेरि 한국에서 사용할 수 있는 기술이 있어요? 네, यो ग्रुपले मात्रै भन्नुहोस् न। ओके, यो ग्रुपले मात्र। 네, यो ग्रुप भोलि भनिरहेछ नि सबैजनाले। 네, 오케이, ल। 네, 그러면 अर्को प्रश्न गरेँ फेरि। 네, 불량품이 많으면 어떻게 할까요? 불량품이 많으면 어떻게 할까요? 오케이, यति फेरि यो ग्रुप। 불량품이 많으면 어떻게 할까요? 오케이, यो ग्रुपले। मलाई चर्को लागिरहेछ है, अलि राम्रो ठुलो आवाज निकाल्नुहोस् ल। बोल्दै हुँदै छैन नि। ए ओके, 여기 तपाईँहरूको पालो। ओके नि, तयारी गर्न, तयारी भन्ने हुनुपर्छ, तयारी गर्नुहोस् ल। अर्को प्रश्न गरेँ मैले। ओके, 직장에서 동료와 어떻게 지낼 거예요? 오케이, 직장에서 동료와 어떻게 지낼 거예요? 오케이, यो ग्रुपले फर्स्टमा भन्नुहोस् न।
즐겁게 지낼 겁니다.
오케이, भन्ने आफ्नो पालोसम्म सबै लास्टमा भयो भने भनिसक्ने। यताको पालो। ओके, फेरि भन्नुहोस् त। ओके, 네। ओके, यसरी सबैले आवाज निकाल्नु पर्यो है, आवाज फ्याँक्नुहोस्, आवाज फ्याँक्नुहोस् भनिरहेको छु। जति आवाज फ्याँक्नुहुन्न त्यति गाह्रो हुन्छ। ए आवाज सकेसम्म फ्याँकेको राम्रो। अर्को क्वेसन हामीले यहाँ पनि तयार गरेको छ, हेर्नुभयो। 네, 공장에서 일이 너무 많아서 힘들면 어떻게 할까요? 오케이, फेरि क्वेसन फेरि भन्नुहोस् त। ओके, यो ग्रुपले मात्रै भन्नुहोस् त। ओके, फेरि वान टाइम। ओके, अब यता नहेरी भनिदिनुहोस् एकचोटि। अहिले कण्ठ भएको छैन। ओके, यहाँहरूको पालो, यो ग्रुपको हो, भन्नुहोस् त। ओके, 공장에서 일이 너무 많아서 힘들면 어떻게 할까요? 오케이, यो ग्रुप। ओके, आवाज फ्याँक्ने, तपाईँको आवाज मैले अलिक सुनेको छुइनँ। फ्याँक्नु पर्यो, आवाज निकाल्नु पर्यो ठुलो। फेरि वान टाइम। ओके, 네। 그리고 त यहाँ अझै कण्ठ भएको छैन, यो कतिजनालाई थाहा छ, तर फेरि कण्ठ गर्ने हो, फेरि पनि कण्ठ गर्ने। 네, 공장에서 일이 너무 많아서 힘들면 어떻게 할까요? यो ग्रुप कण्ठ भयो? हात उठाउनुहोस्, को कोलाई कण्ठ भयो? हात उठाउनु, हात उठाउनु। कण्ठ भएको छैन? छैन भएको? लेख्नु भयो? लेखिसकेछ। त्यहाँ तपाईँहरू यहाँ हात उठाउनुहोस् त, कण्ठ हुने कतिजना? एकजना, दुईजना, तिनजना भन्न सक्छ, चारजना, पाँचजना यो ग्रुपमा। अरू कण्ठ भएको छैन? किन? यो ग्रुप कण्ठ हुने, कण्ठ हुने, आउने भनेपछि दुई तिनजना। यो ग्रुपमा दुई तिनजना आएको छैन। यता केहीजनालाई अलिक कन्फ्युज छ, यहाँ अलिक केही कन्फ्युज हुन्छ। अब वान टाइम, टु टाइम्स फेरि प्र्याक्टिस गर्ने अनि मेटेर भन्न लाउँछु।
오케이, 네. 그리고 네, 다시 연습. 다시, 다시. 오케이. 쉬는 날에 충분히 휴식을 하고 भन्दा पनि त्यसरी भन्ने। 쉬는 날에 충분히 휴식을 하고 힘을 내서 더욱 열심히 하겠습니다. यसरी गरेर 쉬는 날에 충분히 휴식을 하고 힘을 내서 더욱 열심히 하겠습니다. अब एकचोटि यहाँ नहेरिकन भन्ने कोसिस गरौँ त एकचोटि आफैलाई आफैलाई। 네, 쉬는 날에 오케이, 쉬는 날에 충분히 휴식을 하고 오케이, 힘을 내서 더욱 열심히 하겠습니다. अथवा 더 열심히 하겠습니다 भन्दा पनि 괜찮아요. 더 열심히 하겠습니다 भन्दा पनि हुन्छ ल। गाह्रो भयो भने लगभग कण्ठ भयो, अब सकिन्छ, अब लगभग कण्ठ भयो। 쉬는 날에, 쉬는 날 आराम गर्ने दिनमा 충분히, 충분히 भनेको प्रशस्त मात्रामा 휴식을 해서, 휴식을 하다 भनेको आराम गरेर चाहिँ अझ मेहनतसँगले गर्नेछु। अब सकिनँ मैले, किन हामीले कोरियनहरूले गाह्रो भयो भने के गर्छु भन्यो भने म गाह्रो भयो भनेर सांसालाई फोको गर्छु भनेको छ हिजो एन्सर कतिजनाले यहाँ होइन, कसले पनि भन्दैन थियो, त्यो मन पराउँदैन कोरियनले। तपाईँलाई अब बिरामी भएर, अति नै बिरामी भएर मलाई बिरामी भयो गाह्रो भयो भन्नु कुरा भन्नु मिल्छ के, तर काम गाह्रो भयो भनेर साङ्सा सिनियरलाई एकदमै काम गाह्रो भयो, म यो काम गर्न सक्दिनँ, मलाई सजिलो काम दिनु त भनेको त मन पराउँदैन नि त। त्यो राम्रो राइट एन्सर होइन। सही हो, सही हो, अब गाह्रो भयो नभनेर के चाहिँ गर्नु त होइन, तर सही हो, तर कोरियनले त्यस्तो मन पराउँदैन। मैले यहाँ यति कुरा याद गर्नुहोस्, म कोरियनहरूसँग काम गरेर सङ्गत गरे अनुसार कोरियामा बसेर थोरै समय बसेर आइयो, कोरियामा म 4-5 वर्ष हामी कति कोरियनसँग काम गरेर आएको र यहाँ आएर पनि म कन्टिन्यू कोरियनहरूसँग काम गर्दा उनीहरूसँगको सङ्गतले मलाई थाहा भएको भनिन, यति धेरै उनीहरू पङ्क्चुअल हुन्छ, यति धेरै इमान्दार हुन्छ र हामीप्रति पनि त्यही एक्सपेक्टेसन गर्छ। अनि कहिले पनि मैले क्लासमा, मेरो क्लासमा पढ्नुहुनेहरूलाई मैले जहिले पनि भनेको छु कि छैन, क्लास एब्सेन्ट हुँदैन म्याम भोलि म आउँदिनँ भन्ने होइन भनेको छु। के भन्नु भनेको छ? के भनेर उत्तर गर्नु भनेको छु? सक्दिनँ जस्तो छ, घुमाउरो पाराले भन्नुपर्छ भनेको। किन आउँदिनँ होइन, आउन सक्दिनँ जस्तो छ भनेर भन्ने, डाइरेक्ट आउँदिनँ, जाँदिनँ, खाँदिनँ, त्यो राम्रो मान्दैन भन्नु खोजेको एन्सर।